82 6 महिना 11 गते। श्री नगर प्रमुखज्यू, श्री नगर उपप्रमुखज्यू, नगर कार्यपालिकाको कार्यालय रामपुर, बेलाका 9 उदयपुर। विषय जेनजी युवाहरूका मागहरूबारे। भ्रष्टाचार र व्यथिति अन्त्य तथा सुशासन कायम सहितको राज्य सत्ता कल्पना गरी जेनजी पुस्ताले सडकमा रगत बगाउँदै जारी गरेको आन्दोलनले मुलुकमा अभूतपूर्व सफलता हासिल गरी युवा युगले बिर्सिन नसक्ने युवा शक्ति, साहस, जोस र बलिदानको ऐतिहासिक उदाहरण पेश गरेको छ। आन्दोलनका क्रममा सडकमै शहादत प्राप्त जेनजीहरूका बलिदानले देशैको दशैंकोदेखि
दशकको
राष्ट्रलाई भ्रष्टाचारको अखडा बनाउने राजनीतिक तत्त्वहरूलाई जरैबाट उखेली निर्मूल पार्ने काममा यस सफलता हासिल गरिएको हो। यसै सफलताका साथ नवयुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सफलतापूर्वक संसद विघटनको घोषणा भई अन्य स्थानीय तह तथा अन्य सरकारवाला तहको सेवा पुनः सुचार भइसकेको तथा हुने क्रम जारी रहेको अवस्था सर्वविदितै रहेको छ। यसै क्रममा हामीले बेलका नगरपालिका जनप्रतिनिधि ज्यूहरूलाई पूर्ण समर्थन गर्दै यस नगरपालिकाबाट धारा प्रवाह हुने नियमित सेवाहरूमा कुनै पनि अवरोध आउन नदिई भ्रष्टाचार रहित सुशासनसहित स्वतः स्फूर्त र स्वतन्त्र रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने कुरामा विश्वासका साथ तपसिल बमोजिमका हाम्रा मागहरू सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसका साथै हाम्रा मागहरू सम्बोधनका लागि छलफल तथा शान्तिपूर्ण वार्ताका लागि यही दसैँ र तिहारबीच नगर कार्यपालिकाका सदस्यहरू सहितका जनप्रतिनिधिहरू समेत अनिवार्य उपस्थिति हुनुपर्ने गरी वातावरण तयार गर्नुहुन्छ समेत यसै मार्फत मागपत्र मार्फत हार्दिक अनुरोध गर्दछौँ। तपसिल 1 नम्बरमा गत भद्र 23 गतेको जेनजी आन्दोलनको क्रममा शहीद प्राप्त बेलका 4 का शहीद सन्तोष विश्वकर्माको श्रीमतीलाई अनिवार्य रूपमा नगरपालिकामा कुनै न कुनै योग्यता र क्षमताको आधारमा जागिर व्यवस्था, उहाँको बालका छोराछोरीलाई निःशुल्क रूपमा कम्तीमा कक्षा 12 सम्म विद्यालय पढाउने र त्यसपछि कुनै व्यावसायिक तथा टेक्निकल विषयमा स्नातक तह अध्ययनको सिलसिलामा समेत पालिकाले छात्रवृत्तिको व्यवस्था मिलाउनु पर्ने। यसका साथै शहीद सन्तोष विश्वकर्माको वृद्ध अवस्थाका बुवा आमालाई नगर अस्पताल निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउनु पर्ने। 2 नम्बर, नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम योजना तर्जुमा गर्दा जेनजी युवाको प्रत्यक्ष, अर्थपूर्ण र अनिवार्य सहमति हुनुपर्ने वातावरण तयार गर्नुपर्ने। 3, बेलुकाको कार्यपालिका बैठकलाई प्रत्यक्ष प्रसारण गराउनु पर्ने र बैठक पश्चातको कार्यपालिका निर्णयहरू तुरुन्तै सार्वजनिक गर्नुपर्ने। 4, बेलका 9 स्थित रहेको प्रदेश स्तरको कपबोर्ड हल अहिलेसम्म सञ्चालनमा किन आउन सकेको छैन? अब कहिलेदेखि सञ्चालन आउने हो? यो योजनामा अहिलेसम्म के कति कामहरू भए सम्पूर्ण खर्च विवरण समेत तत्काल सार्वजनिक गर्नुपर्ने। यो चाहिँ सुनेअनुसार अहिले सञ्चालनमा छ भन्दै थियो, अब यसलाई मिलाउँला।
सञ्चालन भइसक्यो।
5 नम्बरमा रहेको छ, बेलका 3 कन्तीचौरीमा निर्माण गरिएको बोका बाख्रा बजार अहिलेसम्म किन प्रयोगमा आउन सकेको छैन? यस बजारलाई तत्कालै प्रयोगमा ल्याउनु पर्ने। 6 नम्बर, बेलका नगरपालिकाको फोहोर मैला सङ्कलन गर्ने नाममा किन बेलका 9 रामपुरको मात्र सङ्कलन गरिन्छ? तुरुन्तै अन्य आवश्यक वडाहरूबाट समेत फोहोर मैला सङ्कलन गरियोस् र बेलका 8मा रहेको फोहोर मैला सङ्कलन केन्द्रलाई पूर्ण व्यवस्थित बनाइयोस्। 7मा रहेको छ, बेलकामा उपमेयर ज्यूबाट हुने अनुगमन गतिविधिमा जेनजी युवा सहितको अनुगमन समिति तयार पारी कुनै पनि प्रकारका अनुगमनहरूमा जेनजी युवाहरूको सहभागिता सुनिश्चित गरियोस्। 8, धौडीमा पुल निर्माण सकिए पनि माटो फिलिङ कार्य नहुँदा सो बाटो आवत जावत रोकिएको छ। अरू पनि यस्ता अपुरा कार्यहरू तुरुन्तै पुरा गरियोस्।
यो पनि भइसकेको छ अरे भन्ने कुरा आयो।
9, बेलका 1मा निर्माण गरिएको चिस्यान केन्द्र किन अझै पनि प्रयोगमा आएको छैन? यसलाई तुरुन्तै प्रयोगमा ल्याइयोस्। 10, बेलका नगरपालिकामा हुने शाखागतहरूलाई अनिवार्य सार्वजनिक गरियोस्।
खर्चहरू सायद।
शाखागत खर्चहरूलाई अनिवार्य सार्वजनिक गरियोस्। 11, बेलकाको एकमात्र क्याम्पस बेलका जनता क्याम्पसको शैक्षिक गुणस्तर उकास्न तथा क्याम्पसलाई जवाफदेही बनाउन आवश्यक। 12, बेलका 6, 7 र 8मा अझै पनि बिजुली बत्ती र बाटोघाटो नपुगेका गाउँहरू छन्। ती गाउँहरूमा यही आर्थिक वर्षभित्र बाटोघाटो तथा बिजुलीको व्यवस्था मिलाइयोस्। 13। बेलकाभित्र एकै व्यक्ति दुई वा दुईभन्दा बढी पदमा रही प्रभावकारी कार्य नभइरहेको हुनाले त्यस्तो दुई पदीय व्यक्तिहरू पहिचान गरी एक पदीय मात्र बनाइयोस्। 14। नगरपालिकाका भत्ता कसले कुन विषयमा कति लियो भन्नेबारे विवरण मासिक त्रैमासिक रूपमा सार्वजनिक गर्ने। नगरपालिकाको वेबसाइटमा समेत अनिवार्य सार्वजनिक हुनुपर्ने। 15। मासिक रूपमा नगरपालिकाबाट कुनै न कुनै शीर्षकमा के कति रकमहरू भुक्तानी गरी ती सबै सार्वजनिक गर्नुपर्ने, वेबसाइटमा समेत अपडेट गर्नुपर्ने। 16। सार्वजनिक सुनवाई गर्दा बहुत रूपमा देश विदेशमा रहेका बेलाकावासीहरूका समेत पहिचान पुग्ने गरी अनलाइन डिजिटल प्रणाली बनाउनुका साथै अग्रिम सूचनाहरू दिनुपर्ने। सार्वजनिक सुनवाई कार्यमा गर्दा सक्रिय स्थानीय मिडियाहरूलाई प्राथमिकता राखी योजना गर्ने। 17। महिला तथा युवा वर्गलाई जीवनोपयोगी सिप तथा तालिमहरूका व्यवस्था र पहल कदमीका साथ समुदायमा भएका युवा दक्ष जनशक्तिहरूको उच्चतम उपयोग समुदायमै गर्न ठोस कार्यहरूमा ल्याइयोस्। 18। कुनै पनि विकास निर्माणका कार्यहरूमा तथा उपभोक्ता समितिमा युवा सहभागिता सुअनिवार्य सुनिश्चित गरियोस्। 19। महिला बालबालिका तथा वृद्धहरूका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्दा जेनजी युवाहरूका सहभागिता राय सल्लाह तथा सुझाव सुनिश्चित गरियोस्। 20। लागु पदार्थ दुर्व्यसनीबाट बच्न र बचाउन जेनजी युवाहरू परिचालन हुने गरी जनचेतनामूलक र दीर्घकालीन गतिविधिहरू गरियोस्। 23मा रहेको छ। 20। 21। महिला सशक्तिकरणको कार्यक्रमहरू आयोजना गरियोस् जहाँ जेनजी युवा महिलाहरूको सहभागिता अनिवार्य सुनिश्चित गरियोस्। 22। बेलाकामै सबैभन्दा बढी राज्यको लगानी रहेको गिधेरी खोला सिँचाइ आयोजना तथा गलफडिया खानेपानी आयोजनाहरू किन ठप्प छ? यसमा भएका अनियमितताहरूलाई तुरुन्तै छानबिन तथा अनुगमन गरी तथा सम्बन्धित सरकारवाला निकायको दायराभित्र ल्याई सुचारू गर्नुपर्ने। 23। राज्यको लगानी रहेको तथा हाल व्यक्तिले व्यक्तिगत फाइदा लिइरहेको कुनै पनि भवन, उपकरण तथा प्रशोधन केन्द्रहरूका पहिचान गरी तुरुन्तै सम्बन्धित सरकारवाला निकायहरूको दायराभित्र ल्याई त्यसलाई जनमुखी बनाउन पुनर्स्थापित गरियोस्। 24। कृषि तथा पशुपक्षी पालनाको क्षेत्रमा कृषकहरूलाई प्रेरणाकारी प्रवर्धन कार्यक्रम, आवश्यक तालिम, समयमै बिउ बिजन मल उपलब्ध गराउन आवश्यक पहलकदमी तथा अनिवार्य भूमिका निर्वाह गरियोस्। 25। खहरे खोला आतङ्कको समाधानबारे समुदायभित्रबाट नै समाधान खोज्ने तथा दीर्घकालीन नियन्त्रणमा स्रोत व्यवस्थापनको लागि केन्द्रीय वा प्रादेशिक तहमा अर्थपूर्ण र अनिवार्य पहल कदमी गरियोस्। 27। बेलका 2 स्थित सर्पदर्श केन्द्र किन अलपत्र भएको हो? यसलाई तुरुन्तै अनिवार्य रूपमा सुचारू गरियोस्। 27। रासायनिक मलको प्रयोग कम गराउन कम्पोस्ट मलको प्रयोग गर्न प्रोत्साहनमूलकका नीति तथा कार्यहरू बनाइयोस्। 28। खेलकुद शीर्षकको रकमलाई खेल इभेन्टवाला वा प्रतियोगितावाला कार्यक्रममा भन्दा पनि दीर्घकालीन हिसाबमा खेलाडीहरूका आधारभूत क्षमता अभिवृद्धिका लागि खेल तालिम कार्यक्रमहरू प्राथमिकता साथ खर्च गरियोस्। 29। बेलकामा रहेको अक्सिजन प्लान्ट किन बन्द भएको हो? यसको तुरुन्तै छानबिन तथा अनुगमन गरी तुरुन्तै सुचारू गरियोस्। अर्को रहेको छ शिक्षा क्षेत्रका मागहरू। जेनजी युवाहरू अनिवार्य रूपमा समेटिने गरी विद्यालय अनुगमन गर्ने समिति बनाउनु पर्ने र कडाइका साथ विद्यालय अनुगमनमा सहभागिता हुनुपर्ने। विशेष गरी विद्यालयमा रहेका आइसिटी ल्याब तथा विज्ञान ल्याबहरूलाई सञ्चालनमा ल्याउनु पर्ने। विद्यालयमा विद्यार्थीलाई दिइने खाजाको गुणस्तरमा समेत ध्यान दिनु दिँदै यही छठ पर्वपछि विद्यालय खुल्ने बित्तिकैको अनुगमन कार्य सुरु हुनुपर्ने, सुचारू हुनुपर्ने। 34, वडागत रूपमा जेनजी युवा शैक्षिक संयोजक हुने गरी वडा प्रतिनिधि समेत समेटिएको एउटा शैक्षिक संयन्त्र बनाई वडाको शिक्षाको गुणस्तरमा सुधार ल्याउनु पर्ने। 35, शिक्षा क्षेत्रको सुधारका लागि विद्यार्थीहरूलाई अनिवार्य रूपमा आन्तरिक क्रियाकलापमा सहभागी गराउनु पर्ने नीति निर्माण गर्नुपर्ने। 36, बेलाकाकै विश्वविद्यालय स्तरका विद्यार्थी तथा प्रोफेसनलहरूसँग सामान्य गरी बेलाकाकै विद्यालय स्तरका विद्यार्थीहरूलाई हरदम सिक्न सिकाउन सकिने डिजिटल सोसल मिडियाको आधिकारिक प्लेटफर्म तयार पार्नुपर्ने। 37, बेलाका विज्ञान तथा प्रविधिको क्षेत्रलाई प्रस्फुटन गराउन तथा बेलाका विज्ञानको सम्भावनाहरू उजागर गराई बेलाका विश्वविद्यालय तहका विज्ञान तथा प्रविधि क्षेत्रको विद्यार्थीहरूलाई खोजी अनुसन्धानतिर उन्मुख गराउन विषय विज्ञसहितको विज्ञान समिति बनाई कार्य गर्नु पर्यो। 38, बेलाकामा रहेका वर्ष वर्ष मन्दिर बनाइने खर्च कटौती गरी यस स्थानीय सरकारको कार्यकालभित्र एक सार्वजनिक पुस्तकालय र एक सामुदायिक सिकाइ केन्द्र स्थापना गर्नुपर्ने। 39, सार्वजनिक स्थानहरूमा तास, जुवा, लुडो तथा कुनै पनि प्रकारको खेलहरू खेल्न नपाइने बनाउन नगर कार्यपालिकाले निर्णय गर्ने। 40, बेलका 2 स्थित अलपत्र रहेको खोप केन्द्रको उचित छानबिन गरी यसलाई पूर्णता दिनुपर्ने। 41, छुटेको अन्य आवश्यक मागहरूबारे छलफल तथा वार्ता प्रस्तुत गरिनेछ। जेनजी युवा बेलाका उदयपुर।